नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यस श्रृङ्खलामा हामी शङ्खरापुर नगरपालिका परिसरमा आइपुगेका छौँ र 6वटा गाविस मिलेको 15वटा वडा रहेको यो गाविसमा विकास कसरी भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ र यहाँ विभिन्न तीन पार्टीका प्रतिनिधिहरू र यहाँको स्थानीय बासिन्दाहरू आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका शङ्खरापुर नगर सभापति तथा स्थानीय नेता राजुभाइ मानन्धर, नेकपा एमालेका स्थानीय नेता एलपी श्रेष्ठ र नेकपा माओवादीका केन्द्रीय सदस्य कृष्णराज सुवेदी। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ र स्थानीय सबै सहभागीलाई पनि धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला नेपाली कङ्ग्रेसका प्रतिनिधिज्यूलाई सोध्न चाहे, शङ्खरापुर नगरपालिका घोषणा भएको कति भयो, यहाँको विकास चाहिँ कसरी अगाडि बढिरहेको छ?
धन्यवाद लक्ष्मीजी। शङ्खरापुर नगरपालिका घोषणा भएको लगभग अब अरू पनि थुप्रै नगरपालिकाहरूसँग घोषणा भएको थियो र स्थानीय विकास मन्त्री एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू अब स्थानीय विकास मन्त्री हुँदा चाहिँ शङ्खरापुर पनि लगत्तै घोषणा भएको हो। हुन त शङ्खरापुर नगरपालिका योभन्दा अगाडि 5-7 वर्ष अगाडि नै शङ्खरापुरलाई एक प्रकारको नगरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले स्थानीय सबै यहाँ पार्टीका साथीहरू नलागे होइन। यद्यपि अब यो पछिल्लो पटक चाहिँ शङ्खरापुर नगरपालिकाको रूपमा विकास भएको पाइन्छ।
जस्तो श्रेष्ठज्यू, यहाँहरूको पार्टी मार्फत चाहिँ यहाँ विकासका लागि सरकारमा भइरहँदा के कस्ता प्रयासहरू भएका छन् र यहाँको विकास चाहिँ कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। वास्तवमा काठमाडौँको क्षेत्र नम्बर 2 भनेको वामपन्थीहरूको बाहुल्यता रहेको क्षेत्र हो। निरन्तर यहाँ वामपन्थीहरू विशेषतः नेकपा एमाले वर्चस्व कायम गरेको क्षेत्र हो। वास्तवमा नेपालको 47 सालपछिको राज्य सत्तामा रहेका प्राय नेपाली काङ्ग्रेसले अगुवाई गरेको छ। तथापि यो क्षेत्र सधैँभरि नेकपा एमाले अगुवाई गरिरहेको ठाउँ हो। प्रतिपक्षमा रहँदा पनि मलाई लाग्छ काठमाडौँको ऐतिहासिक ठाउँ शङ्खरापुर नगरपालिका, यसमा पनि प्रतिपक्ष रहँदा रहँदै पनि थुप्रै विकास निर्माणको सुरुवात दावाका साथ भन्नुपर्छ। मलाई गौरव पनि लाग्छ, नेकपा एमालेको अगुवाईमा नै मलाई लाग्छ यहाँको विकास निर्माणहरू अगाडि बढिरहेको छ।
तपाईँले त्यसो भनिरहँदा हामी यहाँको गाउँमा पनि गयौँ, बाटोमा आउँदा पनि सडकमा त्यत्तिकै खाल्टाखुल्टी धुलाको त कुरै नगर्दा पनि हुन्छ। गाउँमा मैले कृषकहरूलाई सोधेँ, अहिलेसम्म सरकारको तर्फबाट मल पनि नपाएको रहेछ, होइन? विकास चाहिँ के भएको रहेछ त?
विकास भनेको वास्तवमा शिक्षा, स्वास्थ्य र सडकसँग जोडिनुपर्छ। त्यसले ल्याउने प्रभाव भनेको जनजीविकासँग सरोकार हुन्छ। जनजीविकामा त्यसले रूपान्तरण ल्यायो कि ल्याएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। विशेषतः मैले भन्नुपर्छ यहाँ सडकको सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा र शिक्षाका सन्दर्भमा नेकपा एमाले अगुवाई गरेको छ। यही सन्दर्भमा तपाईँलाई एउटा उदाहरण स्वरूप प्रस्तुत गर्न चाहन्छु। भन्नुपर्छ श्रद्धेय नेता मदन कुमार भण्डारी यही क्षेत्रबाट निर्वाचित भएर एउटा अन्तर्राष्ट्रिय छवि बनाउनु भएको थियो। न्युज टाइम्समा पनि उहाँको कालमार्क्स जीवित छ भनेर चाहिँ ठुलो ठुलो चाहिँ कुराहरू चाहिँ संसारभरि फैलिएको ठाउँ, उहाँकै अगुवाईमा यहाँका बाटाहरू, यो साँखु फट्केश्वरदेखि लिएर अन्य कुराहरू चाहिँ उहाँकै अगुवाईमा, उहाँको चाहिँ सभासद भएको, सांसद भएको ठाउँमा उहाँको ज्ञापन पत्र, उहाँको निश्चित चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगुवाई गरेर अहिलेसम्म चाहिँ मलाई लाग्छ साँखु मेलम्चीको बाटो तपाईँले देखिरहनु भएको छ, त्यो उहाँको अगुवाईमा भएको चाहिँ एउटा उदाहरणीय काम हो।
तपाईँलाई म पछि पनि जोड्नेछु। जस्तो सुवेदीज्यू, अहिले तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँको विकासका लागि के के पहल गर्नुभएको छ?
हजुर नमस्कार। साँच्चै भन्नुपर्दाखेरि अहिले यहाँ जहाँ यो नगरपालिका घोषणा भइसकेपछिका कुराहरू चाहिँ यहाँले उठाउनुभयो र साथीहरूले पनि त्यो कुराहरू राखिसक्नु भएको छ। यो काठमाडौँको जुन नेपालको राजधानी काठमाडौँ जिल्ला भइकन पनि अहिले भर्खरै सबैभन्दा साथीले पनि भन्नुभयो कि 2 नम्बर क्षेत्रले जसरी चाहिँ एउटा अगुवाई गरिरहेको छ, साँच्चै यो नेपालको राजधानी काठमाडौँभित्रको यो 2 नम्बर क्षेत्रको परिस्थिति हैन र यो नगरपालिका बन्न लागेको थियो कि थिएन भन्ने कुराको पनि विश्लेषण नगरिकन भन्छु म त, हैन। यहाँ घोषणा गरिदिने कामहरू भएको छ। घोषणाले मात्रै जनताको आम सरकारका विषयहरू चाहिँ माथि उठ्ने विषयहरू होइन।
हामी जनताको जीवनस्तरदेखि लिएर यहाँका सामाजिक समस्याहरू जति छन् ती समस्याहरूलाई चाहिँ समाधान गरेर अगाडि जान र लान चाहन्छौँ, हैन। त्यो क्रममा हिजोदेखि नै जस्तै यो क्षेत्रमा जसरी राज्यको उच्च तहमा रहनुहुने नेताहरू अहिले जुन हुन्छ, हाम्रो तिनै दलका चाहिँ प्रमुख नेताहरूले चाहिँ नेतृत्व गरिरहनु भएको छ। साँच्चै यो क्षेत्र तपाईँको यो बत्तीमुनिको अँध्यारो जस्तो चाहिँ यहाँको जनताहरूले चाहिँ महसुस गरिरहेका छन्।
यस्तो उच्च ओहदामा रहने नेताहरूलाई क्षेत्रको बारेमा अवगत गराउने जिम्मेवारी त स्थानीय नेताको पनि हुन्छ होइन?
तर म हो एकदम स्थानीय नेताहरूको पनि हुन्छ र हामीले त्यो अभियान अन्तर्गत हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध लड्दै र यो राज्यको चाहिँ बागडोर सम्हालेर जनताको आम जीवनस्तरलाई चाहिँ माथि उकास्न चाहन्छ, हैन। यहाँका शोषित पीडित जनताहरूको मुक्तिको लागि काम गरेर अगाडि बढ्न चाहन्छ।
के के योजनाहरू अगाडि सार्नु भएको छ?
त्यस क्रममा हामीले भन्यौँ, हामीले अगाडि लाने क्रममा हामीले जुन नेतृत्व चाहिँ पहिला ल्याएका थियौँ, पहिला जसरी जनयुद्ध पश्चात हैन 2062-63 को जनआन्दोलन पछि जसरी नेकपा माओवादीको एउटा नेतृत्वदायी भूमिका प्राप्त भएको थियो र यहाँका अन्य दलहरू भनौँ, यहाँका चाहिँ हिजो पुरातनवादी चाहिँ शक्तिहरूले चाहिँ तपाईँको त्यो शक्तिमा चाहिँ स्थापित हुन दिएन र नेतृत्व छोड्नु पर्ने खालको चाहिँ परिस्थितिहरू चाहिँ सिर्जना भए र हामीले आम समग्र नेपाली यो क्षेत्रको मात्र नभइकन आम नेपाली जनताको चाहिँ जीवनस्तरको लागि नै त्यत्रो योगदान र बलिदान गर्दै यहाँसम्म आएको हो। र अहिले भन्नुपर्दा हामीले समग्र शङ्खरापुरलाई मात्र केन्द्रित गरेर भन्नुपर्दाखेरि हामीले शङ्खरापुरमा जुन अहिले नगरको पूर्वाधारहरू तयार गर्नका लागि चाहिँ लागि पर्नको लागि हामीले चाहिँ बढी जोड गरिरहेका छौँ। जस्तै साँखु पौराणिक ऐतिहासिक सहर, यो भूकम्प 12-13वटा जिल्लाहरूमा गयो, दैवी प्रकोप 12-13वटा जिल्लाका जनताहरूलाई चाहिँ लागि पर्यो, हैन। यो हाम्रो पौराणिक ऐतिहासिक सहर पनि ध्वस्त भयो, हैन। यहाँ 1996 को तथ्याङ्क अनुसार भन्ने हो भने 916वटा घरहरू थिए, 700-800 घरहरू चाहिँ ध्वस्त भएका छन्।
भूकम्पको बारेमा केही समयपछि जोड्नेछु, म यहाँहरूको पनि धारणा लिन। जस्तो तपाईँहरूले निर्वाचित गर्नुभएको दुईजना देशको प्रधानमन्त्री बनिसक्नु भएको छ, केही मन्त्री पनि बन्नु भएको छ, वर्तमान राष्ट्रपतिलाई पनि तपाईँहरूले यो क्षेत्रबाट निर्वाचित गराउनु भयो, तर हामीले विकास त्यति भएको देखेनौँ। तपाईँहरूको जिज्ञासा के छ यसमा?
मेरो नाम प्रतिभा श्रेष्ठ, म स्थानीयवासी, सालखाटोलको स्थानीयवासी हुँ। मेरो प्रश्न के छ भने सबै पार्टीलाई नै छ, एउटा पार्टी भनेर छैन, अनि नगरपालिकालाई पनि। यहाँ चाहिँ पौराणिक सहर बनाउने भन्नुहुन्छ उहाँहरूले, त्यस्तै किसिमको नक्सा पास गर्नु भन्नुहुन्छ। अहिले यहाँको जनताहरूको धेरैजसोको लाल पूर्जा पनि छैन। त्यसमाथि चाहिँ अब मापदण्ड अनुसार चाहिँ घर बनाउनु पर्ने, अनि यहाँ झ्याल ढोकाहरू पनि काठकै राख्नुपर्ने, त्यस्तो किसिमले चाहिँ यहाँ नक्सा पास हुने गरेको गर्ने भन्ने सूचना आएको छ। अब के यहाँका जनताहरूले लाल पूर्जा नहुनेले अब घरै नबनाउने, सरकारको 3 लाख पैसा लिनको लागि चाहिँ हामीले त्यो मापदण्ड पुरा गर्न सक्लान् त? यहाँको विकास, यहाँको स्थिति हेर्दा अहिले घर बनाउन एकदमै नाजुक छ यहाँका मान्छेहरू। त्यस्तोले अब कसरी नक्सा पास गरिकन घर बनाउन सकिन्छ?
हस्, धन्यवाद। अर्को कोही हुनुहुन्छ?
नमस्कार है सबैलाई। मलाई त केही भन्न आउँदैन, हेर्नुहोस् अघि मेरो भूकम्पले घर सबै ध्वस्त भइसकेको छ होइन। भोलि पर्सिको भोलिको त्यो खातामा मेरो नाम पनि छैन रे, आएको छैन रे हाम्रो त। त्यसो भए हामी घर बनाएर बस्न पाउँदैन होला कि के होला त अब?
नमस्कार, यहाँ उपस्थित सबैलाई। मेरो एउटा जिज्ञासा चाहिँ के छ भनेदेखि अब यस साँखुमा यो भूकम्प पीडितले केही नभए पनि पुरानो घर चाहिँ नि 80% भन्दा बढी नै ध्वस्त भएको छ। उहाँहरूको अहिलेसम्म यसमध्येमा चाहिँ उहाँहरूको 70% जति चाहिँ लाल पूर्जा कसैको पनि छैन। अब त्यो लाल पूर्जा लिनको लागि कसैले पहल गरेको छ, कसैले पहल गरेका छैन। त्यो पहल नगरेकाहरूलाई पुनः समय दिएर लाल पूर्जा दिने प्रयास चाहिँ गराइदिनु पर्यो। र त्यो लाल पूर्जा लिने विषयमा पनि मैले यहाँ सोचेको छु कि भने मालपोतबाट सैकडा 10% त्यो बाटोको मापदण्ड विपरीत राख्नुपर्छ भन्ने आएको छ। गोरेटो बाटोको चाहिँ 1 लाख राखेको छ, जस्तै गाडी जाने बाटोमा चाहिँ 2 लाख राखेको छ कच्ची रोडमा, जुन अब मेन रोडमा चाहिँ कति राखेको छ त्यो मलाई याद भएन। त्यसकारण त्यो 10% भन्ने चिज चाहिँ हामीले नेपाल सरकारसँग कसरी छुट गर्न लिन सकिन्छ, यो चाहिँ राजनीतिक दलबाट चाहिँ प्रयास गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ।
नमस्कार सबैलाई। म लोप्सेफेदी शङ्करपुर वडा नम्बर 4 का म 4 नम्बरको वडाका म जितबहादुर मोक्तान। अहिले यसो मैले विचार गर्दाखेरि नजर गर्दाखेरि के देख्यो भन्नुहुन्छ भने यहाँ साँखुवासी भएको हुनाले साँखुवासी चाहिँ धेरै जस्तो लाग्यो। हामी पहाडी क्षेत्रको चाहिँ हामी 2-3 जना मात्रै देख्यो र मलाई चाहिँ जहाँसम्म लाग्छ के छ भन्नुहुन्छ भने हो, राजनीतिक दलहरू सबैजना हुनुहुन्छ र हाम्रो अहिले के छ भन्नुहुन्छ भने शङ्करपुर नगरपालिका भए पनि दुर्गम क्षेत्र भनेको धेरै छन् हजुर। दुर्गम क्षेत्रमा कसरी हुनुपर्छ भन्ने पक्षमा छ भने अहिले भूकम्प पीडित लागेर कसो भइरहेको छ भने धेरै ठाउँ ध्वस्त भइरहेको छ। तर तपाईँको छ नि गाउँ क्षेत्रमा धेरै हामी गरिबी जनता छ। गरिबी जनतालाई कसरी उत्पादन गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको छ भने अहिले पहिला त 2 लाख भन्ने कुरा आइरहेको थियो, अहिले 1 लाख थपिया छ भन्ने कुरा पनि प्रश्न आइरहेको छ। हो कि होइन प्रश्न पनि हुनु पर्यो राजनीतिक दलहरूबाट। र 3 लाखले हाम्रो दुर्गम क्षेत्रलाई कसरी घर बन्ने र कसरी बस्ने भन्ने हामी तर्फरमा बसिरहेको छौँ र हामी समस्या बसिरहेको छ। र त्यो मात्रै होइन, अहिले के छ भन्नुहुन्छ भने गाउँ क्षेत्रमा तपाईँको हेर्नुहोस् भन्छ भने हाम्रो एलपी सरले पनि भन्नुभएको छ, हाम्रो यो वामपन्थी क्षेत्र भन्नुभएको छ, एकदम स्वाभाविक कुरा हो। हामी 25 वर्षसम्म यहाँ तपाईँको छ नि एमाले जितेको ठाउँ पनि हो, वामपन्थीले जितेको ठाउँ पनि हो। र के छ भन्नुहुन्छ भने गाउँ क्षेत्रमा तपाईँको जति अहिलेको हिसाबमा हेर्नुहुन्छ भने पहिलादेखि अहिलेसम्म पनि केही पनि तपाईँको गर्नु सकेका छैन जस्तो चाहिँ मलाई लागिरहेको छ।
हस्, धन्यवाद। बाँकीको प्रश्न म दोस्रो पटक लिनेछु। सबैभन्दा पहिला यहाँ बस्नेज्यू, जस्तो अहिले तपाईँको पार्टीको नेतृत्वमा सरकार छ र तपाईँको पार्टी अध्यक्षले प्रधानमन्त्रीमा निर्वाचित भएको केही समयभित्र नै संसदबाट थप 2 लाख थपेर 5 लाख बनाइदिने पनि भन्नुभएको थियो, तर यहाँ सबैभन्दा बढी भूकम्प प्रभावितको समस्या देखियो, के हो प्रश्न दिनुहोस् न।
एकदम यहाँ मात्र होइन, समग्रमा भूकम्प पीडितहरूको समस्या छ। यो शङ्खरापुर नगरपालिका मात्र होइन, तपाईँको भूकम्प पीडितहरू
होइन, तपाईँ शङ्खरापुर नगरपालिकामा केन्द्रित भइदिनुहोस् न।
समग्रमा छ। शङ्खरापुर नगरपालिका पनि यो समस्या हो। ल, शङ्खरापुर नगरपालिकामा हिजो हाम्रो पार्टीको अध्यक्षले जुन प्रधानमन्त्रीको नेतृत्व गरिरहे पनि, यो देशको नेतृत्व गरिरहे पनि त्यहाँ सबै दलहरूको अथवा विशेषतः काङ्ग्रेस र चाहिँ माओवादीको चाहिँ एलायन्समा जुन खालको एउटा सरकार बनिरहेको छ र अब विपक्षी दलहरूसँग पनि बसेर छलफल गरेर थप 1 लाख चाहिँ थप्ने कुराहरूको बारेमा उहाँले संसदबाट बोल्नुभएको हो। र त्यसका साथसाथै त्यो 3 लाख मात्र नभइकन तपाईँ सामूहिक जमानीमा अर्को 2 लाख गरेर 5 लाखको पनि कुराहरू चाहिँ आएका छन्। र अब अहिले व्यवहारिकतामा अब पीडितहरूसँग सम्झौता गर्ने सवालमा जुन लाल पूर्जाको कुराहरू उठिरहेका छन्, अघि पनि यहाँ साथीहरूले सोधिसक्नुभयो जग्गा पूर्जा छैनन् अनि यो खालको समस्याहरू छ भनेर गरिरहनु भएको छ। र अब हामीले पनि अहिले हामीले नेतृत्वलाई, सरकारलाई हामीले भनिरहेका छौँ कि जसको नाममा जग्गाधनी पूर्जा छ त्यसले मात्रै चाहिँ सम्झौता गर्न पाउनुपर्ने होइन, जो पीडित छन् तिनीहरूले पाउनुपर्छ र पीडितको पहिचान गर्ने कुराहरू चाहिँ गर्नु पर्यो। पीडित भनेको यहाँ जस्तै साँखु बजारलाई हेर्ने हो भने यहाँ तपाईँको सेतो लाल पूर्जा बनाइरहेको छ, सोबासी घर जग्गा हो होइन, दर्ता भएका छैनन्, घर भत्किरहेको छ र मान्छेको बस्ने ठाउँ छैन भने उनीहरूको जुन 21 नाप नक्सा भएको उनीहरूको अधिकार देखिएको जुन प्रमाण छ त्यो प्रमाणका आधारमा पनि उनीहरूलाई चाहिँ सम्झौता गराएर चाहिँ यो सुविधा दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र त्यस्तै गरी तपाईँको यो कोर बजारभन्दा बाहिर जुन तपाईँको लप्सेफेदीको कुरा गरौँ, तपाईँको घुमारचोकको कुरा गरौँ, यता चाहिँ पालुबारी विश्वम्भराको कुरा गरौँ, यहाँ चाहिँ यो श्रीपाँचको फरमाइसी जग्गा भन्ने छ जहाँ नेपाल सरकार जग्गा धनीको महलमा देखिएको छ र मोहीको महलमा चाहिँ यहाँका स्थानीय मान्छेहरू जोताहरू देखिरहेका छन्। र काहीँ यो फरमाइसी यो श्रीपाँचको जग्गा हो भनेको छ, मोहीहरू तपाईँको यहाँ स्थानीय मान्छेले उयो गरेका छन्, उनीहरूले चाहिँ सम्झौता गर्न नपाउने खालको परिस्थिति रहेको छ। काहीँ जग्गा
अब यसका लागि त तपाईँले पार्टी मार्फत प्रधानमन्त्रीज्यू समक्ष पुर्याइदिनु पर्यो नि समस्या, होइन?
हो, हामीले त्यो कुराहरू पुर्याएका छौँ। अस्ति पनि हामी गएर आयौँ र यो कुरा गर्छौँ। त्यो उहाँहरूले हामी पहल गर्छौँ, देशव्यापी रूपमा यो किसिमको समस्या आयो भनेर उहाँहरूले भनिरहनु भएको छ र यो समस्या चाहिँ तत्काल त्यहाँ हल हुने क्रममा छ।
श्रेष्ठज्यू, अब तपाईँको पार्टी यसभन्दा अघिको पूर्ववर्ती सरकार थियो, प्राधिकरण गठनको समयमा पनि त्यत्रो धेरै ठुलो संसदमा लडाइँ भयो, तर धेरैको चाहिँ यहाँ लाल पूर्जा नभएका तर वास्तविक भूकम्प पीडितहरू हामीले धेरै ठाउँमा भेट्यौँ। अहिले उहाँहरूको प्रश्न पनि यो छ, यसको समाधान के होला?
धन्यवाद। वास्तवमा मलाई लाग्छ विगत सरकारको पालामा प्राधिकरण गठन भयो। त्यस पश्चात जुन खालको प्राधिकरण गठनको खिचोलोहरू प्रतिपक्षले निकाले त्यसले नै एक हदसम्म चाहिँ भूकम्प पीडितलाई राहत दिने सन्दर्भमा अप्ठ्याराहरू सृजना भए। तथापि तिनै दल, प्रमुख तीन दलहरू मिलिसकेपछि एउटा चाहिँ सहमतिमा हामी आइसकेपछि प्राधिकरण गठन भयो। र अझै पनि भन्न पर्छ, वर्तमान सरकारले प्राधिकरणलाई विश्वास गरेको अवस्था पनि छैन। अब विगत अहिले पनि कुरा उठिरहेको छ, यहाँ स्थानीयवासीहरूले कुरा उठाइरहनु भएको छ, 2 लाख पाउने हो कि 3 लाख पाउने हो कि अथवा 5 लाख पाउनेहरूमा उहाँहरू अन्यल हुनुहुन्छ। हामीले भन्नुपर्छ विगत एउटा बजेट पास नगरिकन चाहिँ संसद अवरुद्ध गर्ने पार्टी अहिले सरकारमा छ। 3 लाखदेखि लिएर ठुलै चाहिँ योजनाहरू बढाउनुपर्छ भन्ने पार्टी सरकारमा छ। तथापि अहिले पनि मलाई लाग्छ 2 लाखकै हाराहारीमा यहाँ सम्झौता भएको पाइन्छ। त्यसकारण मैले भन्न खोजेको के हो भन्दाखेरि जुन खालको बोल्यो त्यो नीतिगत रूपमा आएर कार्यान्वयनको तहमा जानुपर्छ। त्यसको लागि हामीले पनि प्रतिपक्षको आइरहेको।
त्यो त नीतिगत कुरा माथिबाट होला, तपाईँहरूले चाहिँ स्थानीय नेता भएको कारणले
अर्को कुरा चाहिँ मैले भने स्थानीय लेभलमा पनि भन्नु छ, विगत चाहिँ केपी ओलीको सरकारको पालामा भन्नुपर्छ यहाँ चाहिँ भूमि सुधार मन्त्री नै ल्याएर चाहिँ स्ववासी दर्ता भएका जग्गाहरू यहाँ वितरण गरिसकेको सन्दर्भ छ। अब हामी प्रतिपक्षमा छौँ, त्यसका लागि पनि पहल गरिरहेका छौँ, त्यो आवाजहरू उठाइरहेको सन्दर्भ छ। यहाँ चाहिँ अघि पनि साथीहरूले कुराले उठाइसक्नु भएको छ। यहाँ विशेषतः साखु यो बजार कोर एरियामा चाहिँ स्ववासी हो, बिना चाहिँ प्रमाणका चाहिँ जग्गाहरू छन्, त्यसका लागि चाहिँ सम्बन्धित निकायहरूमा जाने कुराहरू छन्। अर्को कुरा चाहिँ हाम्रो जगदीशजीले पनि उठाउनु भएको छ, यहाँ राज्यले स्ववासी दर्ता गर्ने सन्दर्भ पनि छ, त्यसमा चाहिँ 10% कर लगाउने चाहिँ न्यूनतम मूल्याङ्कनमा 10% कर लगाउनु चाहिँ प्रावधान चाहिँ आएको छ। त्यसले चाहिँ जो मर्कामा परेका जनताहरू पीडित छन् त्यसका लागि पनि त्यो कुराहरू चाहिँ हटाउनुपर्छ। अस्ति हामीले एउटा जिल्ला विकासको चौमासिक चाहिँ प्रतिवेदन सार्वजनिक क्रममा पनि हामीले चाहिँ प्राधिकरणका यहीँका प्रमुख आउनुभएको थियो उपत्यकाका, उहाँलाई पनि भन्यौँ, उहाँले पनि भन्नुभएको छ जो व्यक्ति चाहिँ यो भूकम्प पीडित हुनुहुन्छ उहाँलाई चाहिँ त्यो छुट खालको चाहिँ दर्ता गर्नु भन्ने खालको आएको छ।
तपाईँहरूले ठोस पहल के गर्नुभएको छ, के म्यासेज लैजानु भएको छ यहाँको स्थानीय बासिन्दाको समस्या?
त्यसकारण स्थानीय रूपमा हामीले भनिरहेका छौँ त्यो 10% चाहिँ घटाउनुपर्छ, सकिँदैन। अनि अर्को कुरा चाहिँ विभिन्न दलका साथीहरूलाई अनुरोध गरिरहेका छौँ, अब चाहिँ यहीँ चाहिँ नापी चाहिँ अर्को नापी आइरहेको छ, स्ववासी चाहिँ जो जो छ त्यसलाई चाहिँ दिनका लागि हामीले चाहिँ कुराकानीहरू अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद। जस्तो सबैभन्दा पहिलो सरकार त कङ्ग्रेसकै थियो भूकम्प जाने क्रममा, अब त्यति बेला राहतको कुरालाई लिएर प्रशंसा भयो। अहिले पनि कङ्ग्रेसले सबैभन्दा बढी के अरे अनुदान सङ्कलन गरेको, भूकम्पपछि सहायता रकम सङ्कलन गरेकोमा गर्व महसुस गरिरहँदा गाउँमा यो समस्या देखिएको छ, यसका लागि पहल के गरेर राख्नु भएको छ?
धन्यवाद लक्ष्मीजी। कुरोहरू यो 3300 वर्ष पुरानो ऐतिहासिक सहर ध्वस्त भइसकेपछिको अवस्थामा र नेपालमा 72 सालमा भूकम्प आइसकेपछिको अवस्थामा यो हाम्रो शङ्खरापुर नगरपालिकाको हिसाबले अब हामीले बोलिरहनु पर्दा अलिकति म के कुरो इङ्गित गर्न चाहन्छु भने भूकम्प आइसकेपछि भूकम्पबाट पीडित नेपाली जनताहरूलाई राहत दिनुपर्छ भन्ने हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार, सुशील कोइरालाको नेतृत्वमा बनेको प्रधानमन्त्री भएको बेलाको सरकारले पीडितहरूलाई अब उद्धार गर्नको लागि प्रशस्त मात्रामा नेपाली जनताले अपेक्षा गरेको भन्दा बढी रकम चाहिँ विदेशी दात्री राष्ट्रहरूबाट उठाएको कुरो, कलेक्सन गरेको कुरो सारा जनताको माझ अब सर्वविदितै छ। र त्यसपछिको अवस्था भनेको म तपाईहरूलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सरकारमा त्यो बेला कोल्युसन गभर्मेन्ट थियो र नेकपा एमालेका साथीहरू पनि त्यो कोल्युसन गभर्मेन्टमा हुनुहुन्थ्यो र त्यो बेला नेपाली काङ्ग्रेसको सरकार र नेकपा एमाले लगायतको सरकारले जुन जनताको लागि अपेक्षा गरे अनुसारको राहत दिन सकिने गरी रकम उठाएको कुरो हामीले थाहा पाउँदा पाउँदै पनि यो अवस्थासम्म पनि वास्तवमा त्यो रकम खर्च गर्न सकिरहेको अवस्था छैन। निश्चित रूपमा हामीले भन्नुपर्दा अहिले मलाई साथीहरूको बिचमा मैले अन्यथा हिसाबले भन्न खोजे होइन, त्यो बेला नेकपा एमाले सरकारमा रहँदा कोलुसनमा हुनुहुन्थ्यो, यद्यपि त्यो बेलाको नेकपा एमाले सरकारमा हो कि प्रतिपक्षमा हो भन्ने कुरो हामीलाई लागिरहेको थियो र त्यत्रो पैसा उठाइसकेपछि नेपाली जनताहरूलाई सहुलियत दिनको लागि अगाडि बढ्दा पनि बरु प्रतिपक्षमा बसेका माओवादीले त्यो बेला सघाएको थियो, तर नेकपा एमाले सरकारमा रहँदा पनि एउटा प्रतिपक्षको रूपमा भूमिका खेलेको थियो र एक प्रकारको भन्ने हो भने कलेक्सन भएको रकम नेपाली जनताको राहतको लागि वितरण गर्न नदिने एक प्रकारको प्रपञ्च मचाएको जस्तो देखिन्थ्यो।
त्यो केन्द्रको कुरा भयो। अब जस्तो सहभागीले लाल पूर्जाको विषयमा के गर्ने भन्ने विषयमा के पहल गर्दै हुनुहुन्छ पार्टीमा?
अब लाल पूर्जाको कुरोमा हामी पार्टीका सबै प्रतिनिधिहरू विशेष गरेर शङ्खरापुर नगरपालिकाभित्र एकमत छौँ। विशेष गरेर शङ्खरापुर नगरपालिका अघि पनि हाम्रो उहाँ दाइले उठाउनुभयो, यो असाध्यै गाउँनै गाउँले भरिएको नगरपालिका हो र यहाँ शङ्खरापुरभित्र एक प्रकारको चार ढोका भनेर साँखु एउटा शङ्खरापुरको मुटुको रूपमा रहेको छ भने चार ढोकाभन्दा बाहिर एक प्रकारको अर्कै गाउँहरू, विगत गाउँहरू पनि रहेको छ र यो भूकम्प गइसकेपछि चार ढोकाको भित्र मात्र होइन बाहिर पनि त्यति नै क्षति भएको छ। वास्तवमा भन्नुपर्ने हो भने 70-80% भन्दा बढी क्षति भएको अवस्था छ। त्यस कारणले गर्दा यहाँका स्थानीय जनताहरूलाई सहुलियत दिनुपर्छ, यहाँका जनताहरूलाई सर्वसुलभ तरिकाले उहाँहरूको उद्धार गराउनुपर्छ भन्ने कुरोमा सबै साथीहरू सहमत हुँदा हुँदै पनि हामीले प्रयत्न गर्दा गर्दै पनि हाम्रो पार्टीको तर्फबाट जनताहरूलाई सहुलियत दिने क्रममा, उहाँहरूलाई घर बनाउने क्रममा, घर बनाउनको लागि नक्सा पास गर्नको लागि त्यसको लागत तिर्न नपर्नेदेखि लिएर बालुवा ल्याउनको लागि बालुवाको कर एक प्रकारको उठाइरहेछ, त्यो पनि तिर्न नपर्ने गरी।
होइन, उहाँहरू त घर बनाउन रकमै नपाउने स्थितिमा हुनुहुन्छ नि, त्यो विषयमा।
हजुर हजुर, त्यो विषयमा पनि मैले भने नि सरकारको एक प्रकारको नीति रह्यो। नेपाली काङ्ग्रेसको सरकारको पालोमा नै वास्तवमा राहत वितरण गर्ने प्रयत्न गरेका थियो। मैले अघि पनि भने, म दोहोऱ्याउन चाहन्न। त्यस बेला अब एक प्रकारको सरकारमा रहेका कोलुसन पार्टीहरूले नै रोक्ने प्रयत्नहरू गरेको कुरो मैले तपाईँहरूको बिचमा भने र त्यसपछि सरकार चेन्ज भयो। सरकार चेन्ज भइसकेपछिको अवस्थामा यहाँ साथीहरूले भनिसक्नु भएको छ, नेकपा एमालेको सरकार बन्यो नेतृत्वमा केपी ओलीजीको, र केपी ओलीजीको नेतृत्वमा सरकार बनिसकेपछि अब सर्वविदितै छ उहाँहरूले के के गर्नुभयो, किन दिन सक्नु भएन, के कारणले गर्दा दिन सक्नु भएन भन्ने कुराहरू मैले आफूले पनि उठाउन चाहन्छु। र हाम्रो साथीले, मित्रले, पूर्ववक्ता मित्रले पनि भन्नुभयो अरू साथीहरूले चाहिँ सहयोग गरेन भन्ने कुराहरू उठाउँदा मलाई हाँसो लाग्छ। त्योभन्दा अगाडि चाहिँ कसले सहयोग नगरेको भन्ने कुरो चाहिँ आफूले नबुझिकन त्यो क्वेसन गरेको जस्तो लाग्छ।
नमस्कार है, मैले एउटा प्रश्न राख्न खोजेँ। प्रश्नभन्दा पनि यसमा अलिकति आफ्नो केही कुराहरू राख्न खोजेँ। म गणेश श्रेष्ठ, म स्थानीय बासिन्दा, यस साँखुको बासिन्दा हुँ। अब स्थानीय विकास भन्ने बित्तिकै के छ भन्दाखेरि सम्पूर्ण यहाँ यो स्थानीय रूपमा बस्ने बसोबास गर्ने सम्पूर्ण मानिसको जीवन स्तर उकासिएको हुनुपर्छ। उसले मिनिमम पनि पाउनुपर्ने स्वास्थ्य, शिक्षा, जीविकोपार्जन लगायतका कुराहरूमा चाहिँ सहज तरिकाले पहुँच हुनुपर्ने र त्यो खालको जीविकोपार्जन गर्न सक्नुपर्ने भन्ने मैले बुझेको छु। अब हुन त तपाईँहरू सबै यहाँ साँखुको अवस्थाबारेमा परिचित हुनुहुन्छ। वरिपरि तपाईँले हेर्नुभयो भने पनि अब कुन अवस्थामा हामी साँखुको बासिन्दाहरू बसिरहेको छ तपाईँहरू देख्नुहुन्छ। यसले पनि के औँल्याउँछ भन्दाखेरि हामीलाई भाषण होइन, राजनैतिक पार्टीबाट हामीले कुनै पनि त्यसो भाषण यसो गर्ने उसो गर्ने भन्ने आश्वासन पनि होइन। हामीलाई चाहिएको के भन्दाखेरि यो ठाउँमा उहाँहरूको पहलबाट के पहल कदमी भएर जनताले सेवा पायो, प्रत्यक्ष रूपमा के पायो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ ध्यान दिनको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। छोटोमा प्रश्न सोध्नु होला है, हामी धेरैको धारणा लिनुपर्ने हुन्छ।
मेरो नाम दानबहादुर श्रेष्ठ, वडा नम्बर 10। सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यस अर्थमा र स्थानीय सहयोगको रूपमा रोटरी क्लबलाई पनि धन्यवाद। हुन त अब यहाँ अब राजनीतिक पार्टीको हिसाब भन्दा पनि स्थानीय भन्दा पनि अलिकति मैले यो मिडियामा मार्फत जाओस् भन्ने नै हो। जसरी चाहिँ नै हाम्रा यहाँ प्रश्नकर्ता तपाईँको सुन्ने क्रममा उहाँहरूले भन्नुभएको कुरा नदोहोऱ्याइकन म राख्न चाहन्छु। वास्तवमा समस्या के हो भने यो तपाईँको मेन समस्या भन्ने कुरा जस्तै बाटोको कुरा आयो, खानेपानी लगायत सबै कुरा आयो। जस्तै तपाईँको बस पार्कदेखि चाहिँ नि हाम्रो मेलन्चीको कुरा आयो होइन। अब जहाँसम्म अब पूर्ववक्ता हाम्रा साथीले त भन्नुभएको छ, अब हामीले बनायौँ भन्ने कुराहरू गर्नुभएको छ मेलम्ची। अब त्यो कसले चलायो भन्ने कुरा एकपटक यो 65 सालको चाहिँ नि मङ्सिर 27 गतेको तपाईँको चाहिँ लेखराज भट्टको प्रमुख आतिथ्यमा भएको त्यो एकचोटि यसो क्लिप हेर्नुभयो हुन्छ, धेरै भन्नु परेन त्यो विषयमा। यो मिडिया मार्फत चाहिँ मैले भन्न खोजेको कुरा यति हो। र रह्यो तपाईँको मुख्य कुरा के हो भनेदेखि यो किन यो अवस्थामा रह्यो भन्दाखेरि मुख्य कुरा नेतृत्वले चाहिँ त्याग गर्न सकेन। यदि त्याग गरेको भए यो नेपाल आर्थिक समृद्धि धेरै पहिले भइसक्थ्यो। जहाँसम्म लाग्छ नेतृत्व जुन तपाईँको सरकारको नेतृत्व गर्छ त्यो सरकारको नेतृत्व त्याग नगर्ने, दायित्वबोध नगर्ने, जिम्मेवारीबाट पन्छिने अनि पारदर्शितामा ध्यान नदिने।
हस्, धन्यवाद। अर्को को बोल्नुहुन्छ?
अघि जुन छ नि यस लाल पूर्जा विषयमा कुरा भयो, यसको लागि चाहिँ यो साँखुवासीको जति पनि अहिले जुन लाल पूर्जाको लागि चाहिँ निवेदनहरू रोकिराखेको छ त्यो छिटै खोल्न लगाएर त्यसको चाहिँ अवधि 6 महिना वर्ष दिन कति राखेर राखिदिनु पर्यो र अनि नहुने साँखुमा लाल पूर्जा नहुनेहरूले चाहिँ निवेदन लेख्न दिन पनि पाओस्।
अब प्रश्नहरू यहाँ तिनैजनाले सुनिसक्नु भएको छ, यताबाट सुरु गर्न चाहन्छु। तपाईँहरूलाई जिम्मेवार पनि बनाउन खोज्नु भएको छ, के भन्नुहुन्छ प्रश्नको जवाफ?
प्रश्न राखिदिनु भयो, एकदम धन्यवाद। एकदम सान्दर्भिक र पार्टीका कार्यकर्ताहरूलाई जिम्मेवार बनाउने कुराहरू राख्नु भएको छ तपाईँहरूले। र यहाँ महत्त्वपूर्ण कुरो के आएको छ भने कुरो होइन काम गर्नुपर्छ, भाषण मात्र होइन, जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने कुराहरू आएको छ। र म मेरो पार्टीको तर्फबाट हामी भाषण होइन काम गर्नेतिर हामी अगाडि बढिरहेका छौँ। कुरो होइन कामतिर नै हामीले जनताका अपेक्षा अनुसार जनताको समस्यासँग सँगै बसेर जनताको अपेक्षालाई पुरा गर्ने गरी हामी अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र एउटा कुरो म भर्खर पनि कुरो उठ्यो, अघि सुरुमा पनि पूर्ववक्ता मेरा मित्रले राखिसक्नुभयो कि साँखुदेखि मेलम्चीसम्मको बाटो हामीले बनाएका भन्ने कुराहरू पनि आयो। र म धेरै साथीहरूलाई आक्षेप, आरोप र प्रत्यारोप लगाउन चाहन्न। वास्तवमा साँखुदेखि मेलम्चीसम्मको बाटो बनाउन कसले पहल गरेको हो भन्ने कुरो सायद मैले भनिराख्नु पर्दैन होला। यहाँ छर्लङ्ग छ, साँखु मेलम्चीको बाटो कसले बनाएको, कहाँबाट बनेको, नेपाली काङ्ग्रेसले त्यसको लागि कति पहल गरेको र नेपाली काङ्ग्रेसले त्यो बाटो सम्पन्न गर्नसम्ममा के के योगदान गरेको छ, मलाई लाग्छ मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। यहाँ सर्वसाधारण जनतालाई थाहा छ। र अब म अलिकति प्रश्नतिर म जान चाहन्छु। सर्वप्रथम म हाम्रो गणेशजीले उठाएका कुराहरू भाषण होइन, साँच्चीकै हामी काम गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले भाषणमा भन्दा पनि काममा अगाडि बढ्न खोजेको छ। र सुरुमा पनि तपाईँले आफै पनि भनिरहँदा यो क्षेत्रमा निश्चित रूपमा पनि विगत 2046 सालको जनआन्दोलन पश्चात यो क्षेत्रमा पटक पटक वामपन्थीले जित्दै आएको हो। यद्यपि नेपाली काङ्ग्रेसको सरकार रहँदा पनि यो क्षेत्रको प्रतिनिधि भनेको नेकपा एमाले लगायत पछिल्लो कालमा हाम्रोभन्दा अगाडि नेकपा माओवादीका मित्र हुनुहुन्थ्यो, तर जनताको अपेक्षा अनुसार काम भएको छ कि छैन भन्ने कुराहरू जनता आफै बोल्छ। हामी कसले काम गर्यो कसले काम गरेन हामी भन्न चाहन्नौँ, तर जनताले के भनिरहेको छ भने 25 वर्षदेखि यहाँ वामपन्थीहरूले जितिरहँदा पनि जनताको अपेक्षा अनुसार कुनै पनि काम राम्रोसँग अगाडि बढ्न सकिएन भन्ने कुराहरू आइरहेको छ। र पछिल्लो कालमा संविधान बनाउने पहिलो संविधानमा पनि माधव नेपाल जित्नुभयो र दोस्रो संविधान निर्माण गर्ने क्रममा पनि माधव नेपाल जित्नुभयो। त्यस पछाडि मध्यावधि निर्वाचनमा नेपाली काङ्ग्रेसले जित्यो र हामीले जनताको बीचमा एउटा प्रतिबद्धता जनाएका थियौँ, जनताको बीचमा हामी यो यो काम गर्छौँ भनेर हामीले बोलेर आएका थियौँ। र त्यसपछि हामीलाई जनताले विश्वास गर्नुभयो, जनताले हामीलाई मत दिनुभयो र जिताउनु भयो। त्यसकारणले गर्दा जनताले आफ्नो जिम्मेवारी निभाइसकेको अवस्था छ। अब नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ सांसद हुनुहुन्न, अब नेपाली काङ्ग्रेसको तर्फबाट हामीले जनताले अपेक्षा गरेका कुराहरू पुरा गर्ने जिम्मेवारी हाम्रोमा आएको हामीले महसुस गरेका छौँ र त्यसैमा म आउन चाहन्छु।
पहल के गरिराख्नु भएको छ?
र त्यस पछाडि पहिलो हामीले बोले अनुसारको संविधान दोस्रो संविधान सभाको निर्वाचन पछाडि संविधान बन्ने क्रम भयो र त्यसको लगत्तै हामीले योभन्दा 1.5-2 महिना अगाडिदेखि संविधान बन्ने काम भयो। अब विकास निर्माणमा नेपाली काङ्ग्रेस लाग्नुपर्छ भन्ने हिसाबले हामीले नगर सभापतिको हिसाबले नगर कमिटीले हामीले टोल टोलमा सभासद, गाउँ गाउँमा सभासद, बस्ती बस्तीमा सभासद भनेर हामीले एक महिना कार्यक्रम चलायौँ। टोल टोलमा गयौँ, बस्ती बस्तीमा गयौँ, जनताका सुझावहरू लियौँ, जनताका समस्याहरू के के छन्, तपाईँहरूले साँच्चीकै चाहेका कुराहरू के के छन्, तपाईँहरू कहाँ भएका समस्याहरू के के छन्, हामीले गर्नुपर्ने सम्बोधनहरू के के छन् भन्ने हिसाबले हामी प्रत्येक बस्ती बस्तीमा जाने क्रम भयो र त्यसपछि हामीले कलेक्सन गऱ्यौँ। त्यहाँका समस्याहरू, त्यहाँ जनताले उठाएका कुराहरू हामीले कलेक्सन गऱ्यौँ र त्यसको लगत्तै हामीले कतिपय ठाउँमा तत्काल सम्बोधन गर्न सकिने समस्याहरू समाधान गर्ने क्रममा त्यो बेला नाङ्लेभारीमा गयौँ। हामीले नाङ्लेभारीमा गइरहँदा नाङ्लेभारीका जनताले उठाएको भनेको प्रमुख समस्याको रूपमा रहेको यो साँखु मेलम्चीको रोडमा विशेष गरेर यो पौवादेखि मेलम्चीसम्म जाने बाटो असाध्यै जीर्ण अवस्थामा रहेको छ, यो बन्नुपर्छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो र अरू पनि थुप्रै समस्याहरू राख्नु भएको थियो। तर उहाँहरूले के भन्नुभयो भने अहिलेसम्म पार्टीका नेताहरू आएर, पार्टी आएर हाम्रा समस्या सोध्न आएको छैन, जितेर गइसकेपछि सभासदले पार्टीले, तर काङ्ग्रेस आएको छ, त्यसकारण तपाईँहरूलाई धेरै काम हामी अराउँदैनौँ, यो बाटो बनाउनु पर्यो भन्ने कुराहरू भइसकेपछि हामीले लगत्तै त्यहाँबाट फर्किसकेर हामीले डिजीसँग बसेर अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ। त्यसको लगत्तै हामीले ग्रेडर लिएर त्यहाँ केही काम गर्नको लागि प्रयत्न गऱ्यौँ। तर भयो के भने अनफर्चुनेटली पानी पर्यो, दिनभरि काम गरेको रातभरि पानी परिसकेपछि झन् भएको बाटो बिग्रियो र त्यसपछि हामीले त्यहाँ ग्रेडरलाई त्यहाँ रोक्यौँ र त्यस पछाडि हामीले प्रयत्न गऱ्यौँ, डिजीसँग बस्यौँ र हामी थुप्रै ठाउँमा जाने क्रममा यो बाटो र वज्रयोगिनीसम्म पुग्नको लागि बाटोको लागि पनि हामीले प्रयत्न गऱ्यौँ र वज्रयोगिनी दसैँभन्दा अगाडि वज्रयोगिनीसम्म जान सकिने बाटो थिएन। हामीले प्रयत्न गऱ्यौँ र हाम्रो आफ्नो प्रयत्नमा ग्राभेल राख्नेदेखि लिएर अलिअलि डोजरले बाटो मिलाउने कामसम्म, वज्रयोगिनीसम्म गाडी चलाउनेसम्म हामीले प्रयत्न गऱ्यौँ। त्यसपछि हामी निरन्तर रूपमा सडकमा लाग्यौँ र सडकमा लागिसकेपछि यो बाटो र यो बाटोको लागि ग्राभेलिङको लागि 1 करोड 20 लाख रुपियाँ पनि हामीले छुट्याउन हामी सफल भयौँ।
धन्यवाद। श्रेष्ठज्यू, तपाईँको जवाफ चाहे मैले।
धन्यवाद। फेरि वास्तवमा राष्ट्रिय स्तरसँग जाँदा धेरै मतभेदहरू हुनसक्छ। म स्थानीय स्तरमै भएका कुराहरूमा बढी ध्यान केन्द्रित गर्न चाहन्छु। वास्तवमा धेरै कुराहरू नगरपालिकासँग जोडिएका कुराहरू, लोकल्ली चाहिँ समस्या भएका कुराहरू उठाएको छ। गणेशजीले पनि धेरै कुराहरू उठाउनु भयो, जेन्युन कुराहरू उठाउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शङ्करापुर नगरपालिकाको दलीय प्रतिनिधि पनि म भएको कारणले गर्दाखेरि यहाँ बिचमा भन्नुपर्छ, विशेषतः हामीले शङ्करापुर नगरपालिकाको यो पेरिफेरी, यो शङ्करापुर चार ढोकाभित्रको एउटा छुट्टै पहिचानसहितको एउटा चाहिँ नगरपालिका बनाउनुपर्छ अथवा यो बस्ती चाहिँ बसाल्नुपर्छ भन्ने ढङ्गको कुरा भइसकेपछि हामीले यो पुरानो बस्तीमा सूचीकृत गर्नुपर्छ भनेर नगरपालिकामा जोड दियौँ र नगरपालिकाले त्यो निर्णय गरिसकेपछि अहिले एउटा चाहिँ यो बस्ती चाहिँ पुरानो बस्तीको रूपमा लानका लागि एउटा निर्देशिका सहितको कुराहरू आइरहेको सन्दर्भ छ। अघि कुरा उठ्यो, पुरानै झ्यालहरू राख्नुपर्ने, प्लास्टर गर्न नपाइने, हैन, पिलरहरू भए पनि चाहिँ पुरै इँटा देखाउनु पर्ने खालको कुराहरूले गर्दाखेरि जनताहरूलाई समस्या पर्यो भन्ने खालको कुराहरू पनि उठिरहेको छ। अझ नगर प्रमुख भएको भए बेसी उहाँको जिम्मेवारी हुन्थ्यो, तर हामी पनि त्यहीँ दलभित्र भएको सर्वदलीय प्रतिनिधिका हिसाबले त्यहाँ जाने हिसाबले पनि मैले केही जिम्मेवार भएर भन्नुपर्ने चाहिँ हुन्छ, दायित्व चाहिँ नेकपा एमालेको पनि हो भन्न ठान्दछु। त्यसकारण मैले के भने त्यहाँ बनाउँदा त्यो बस्ती बनाउने कुरा नेकपा एमाले सोचेको कुरा चाहिँ के हो भन्दाखेरि यो बस्ती हिजो पनि नगर स्तरकै एउटा बस्ती थियो। मैले चाहिँ एउटा सच्याउन पनि आग्रह गर्छु, यो 68 सालको झलनाथ खनालको चाहिँ प्रधानमन्त्रीत्व कालमा चाहिँ यो नगरपालिका घोषणा भएको। उहाँले भन्नुभयो, हाम्रा चाहिँ राजुभाइ मानन्धरले भन्नुभयो, प्रकाश मानको सन्दर्भमा कुरा आयो, हैन, त्यो पनि सम्झाउन चाहेँ। अर्को कुरा, नगर हुनका लागि यो त्यो सबै कुरा पुग्छ पुग्दैन त्यो बेग्लै कुरा, त्यसकारण त्यो नभइकन पनि हामीले यो नगरपालिकाको रूपमा ग्रहण गऱ्यौँ। त्यसकारण नगर स्वरूप दिनका लागि ती कुराहरू ल्याउनुपर्छ भनेर त्यो कुरा ल्याइसकेपछि अब समस्या चाहिँ कहाँनिर आयो भने यहाँ स्ववासी घर जग्गा भएका बिना प्रमाणका चाहिँ जग्गाहरू हामीसँग छ, त्यो ल्याउनका लागि समस्या छ। त्यो प्रोसेसले हामीले धेरै ठाउँमा गयौँ। एउटा त मैले अघि पनि भने, मन्त्री ल्याएर त्यो सीमित तत्कालीन पुखलाची गाविसभित्र रहेका कुराहरूलाई मात्र दिन सक्यौँ। अब वज्रयोगिनी र सुन्तोल तिनवटा गाविस मिलेर बनेको यो सहर, त्यसकारण त्यसका लागि पनि सम्बन्धित मन्त्रीसँग जाने र पहल गर्ने कुराहरू भइरहेछ। अनि अहिले चाहिँ राप्रपाको चाहिँ भागमा परेको छ, त्यो सन्दर्भ पनि उहाँहरूले पनि सँग पनि मिलेर कुराहरू उठाएको छ, उहाँहरूले पनि उठाइरहनु भएको छ। त्यसकारण त्यो कुराहरू पनि म जानकारी गराउँछु। अर्को कुरा, नक्सा पास नगर्दाखेरि हामीले घर नबनाउने कि भन्ने कुराहरू पनि आएको छ। म आग्रह गर्न चाहन्छु, हामीले नक्सा पास गरेनौँ भने हाम्रो प्रमाण मेटिन्छ। एउटा थप प्रमाण पनि हो, नक्सा पास गर्न जरुरी छ। नक्सा पासका सन्दर्भमा पनि भन्न पर्छ। अब त्यसले गर्दाखेरि हामी भूकम्प रहित ढङ्गले चाहिँ त्यो घर बनाउने कि नबनाउने, घर चाहिँ के हो भन्ने कुरामा पनि हामीले अथवा चाहिँ मेरै पार्टीका तर्फबाट अथवा नगरका तर्फबाट तपाईँहरूलाई सचेतना गराउन सकेन भन्नुहुन्छ भने त्यो चाहिँ कमजोरी भएर म स्वीकार्न तयार छु। नभए हामीले नक्सा पास गरेर नै बनाउनु पर्छ। त्यसका लागि समस्या पर्यो भने ती समस्याहरू चाहिँ सम्बन्धित निकायहरूमा तपाईँले भन्नुभयो भने हामीले पहल त गरिरहेका छौँ, तर त्यो भनिरहेका पनि छौँ। मैले भने अघि पनि यो पुरानो बस्तीका रूपमा डेभलप गर्नुपर्छ, अन्य बस्तीहरू चाहिँ योभन्दा बाहिरका कुराहरू छन्, तपाईँलाई भन्नुपर्छ। मैले भन्छ हिजो यो परापूर्व कालमा चाहिँ तिब्बतको चाहिँ व्यापारिक केन्द्र हो यो, त्यो भएका कारणले अहिले त्यो चाहिँ खसिसकेको सन्दर्भ पनि छ। मैले यो कुरा चाहिँ विशेष रूपमा चाहिँ सम्पूर्ण चाहिँ जनताहरूलाई आग्रह गर्न चाहन्छु कि यो पुरानो बस्तीको रूपमा हामीले डेभलप गर्न सक्यौँ र व्यापारिक केन्द्र बनाउन सक्यौँ भने हाम्रो जनजीवन चाहिँ माथि जान सक्छ र हामी चाहिँ शङ्करापुरवासी भएर गर्व गर्ने चाहिँ अवस्था पनि रहन्छ। त्यसका लागि त्यो बस्तीहरू विकास र पुरानो बस्तीका रूपमा सूची गर्दा केही चाहिँ अप्ठ्यारो भएको छ, त्यसले फाइदा पनि पुर्याएको छ।
तपाईँलाई फेरि पनि जोड्ने सुवेदीज्यू, अहिले जस्तो स्थानीय मन्त्रालय पनि तपाईँको पार्टीले सम्हालेको छ, सहभागीको प्रश्न पनि तपाईँले सुनिसक्नु भएको छ, जवाफ के छ?
धन्यवाद। सर्वप्रथम त अब यस कार्यक्रममा सहभागी भएर आफ्ना जिज्ञासाहरू राखिदिनु हुने सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई नि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँले जसरी प्रश्नहरू गर्नुभयो, समग्रमा शङ्खरापुर नगरपालिकालाई हेर्दाखेरि अहिले हाम्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको र स्थानीय विकास मन्त्रालय पनि हाम्रो पार्टीको चाहिँ भागमा परिरहेको हुँदाखेरि हाम्रो पार्टीको तर्फबाट हामीले केही दिन अगाडि प्रधानमन्त्री र स्थानीय विकास मन्त्री सहितमा गएर सिङ्गो शङ्खरापुरका समस्यालाई चाहिँ हामीले त्यहाँ राखेका छौँ, जसमा हामीले यो पौराणिक ऐतिहासिक सहरभित्र यहाँका जनताले अहिले भोगिरहेको तपाईँको खानेपानी, ढल लगायतका जुन समस्याहरू छन् ती समस्या सम्बोधनका लागि अब पूरक बजेटमा चाहिँ व्यवस्था गर्नका लागि चाहिँ हामीले त्यो किसिमको पहल गरिरहेका छौँ। र त्यस्तै गरी जनताको जीवनस्तरलाई चाहिँ अगाडि बढाउने, भूकम्पलाई मात्र सधैँ सम्झेर नबसिराख्ने खालको परिस्थितिमा हामीले मणिचुडदेखि लिएर मणिचुड चौकी भन्ज्याङ, जर्सिङ पौवा, कार्तिकी भन्ज्याङ हुँदै तपाईँको नाङ्ले यो नगरकोटसम्मको भागलाई पर्यटकीय गन्तव्यको रूपमा त्यसलाई चाहिँ विकास गर्ने कुराहरूलाई चाहिँ जोड दिइरहेका छौँ। र उपत्यकालाई हेर्दाखेरि तेस्रो चक्रपथको अवधारणालाई हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ राखेका छौँ। यो उपत्यकामा रहेका काठमाडौँ, भक्तपुर, ललितपुरका यो जुन डाँडाकाँडा जुन छन्, यी डाँडाकाँडालाई त्यहाँ दोस्रो चक्रपथको कुरा आइरहँदाखेरि हामीले चाहिँ सबै ट्र्याकहरू बनिसकेका छन्, यसलाई विस्तार गर्नुपर्छ भने तेस्रो चक्रपथको अवधारणालाई चाहिँ कार्यान्वयनका लागि चाहिँ हामीले त्यो कुराहरू चाहिँ राखेका छौँ। र सिङ्गो शङ्खरापुरलाई भन्दाखेरि धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ विकास गर्नुपर्छ भनेर हामीले गरेका छौँ। जस्तै मणिचुड, वज्रयोगिनी, साली नदी र पञ्चमहालक्ष्मीदेखि यो पौराणिक ऐतिहासिक सहर हामी जो भनिरहेका छौँ, अनि अर्कोतिर तपाईँको पूर्वमा रहेको तपाईँको नगरकोट र जुन जर्सिङ पौवाको जुन भागलाई हेरेर हामीले पौराणिक धार्मिक ऐतिहासिक सहरको रूपमा चाहिँ यसलाई विकास गर्दै पर्यटकीय गन्तव्यको रूपमा गएर जनताको चाहिँ जीवनस्तरलाई चाहिँ उकास्ने किसिमको चाहिँ बजेट कार्यक्रमको लागि चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। र हामी अपेक्षा गर्छौँ त्यो सरकारले हाम्रा कुराहरू चाहिँ सुनिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। र अर्को कुरो हाम्रो पार्टीलाई लागिरहेको कुरा के हो भने यो जुन हाम्रो शङ्खरापुर नगरपालिका छ, प्राकृतिक रूपमा साँच्चै भन्नुपर्दाखेरि अन्य नगरपालिकाभन्दा यो तपाईँको प्राकृतिक र यो भौगोलिक रूपमा चाहिँ एकदमै हामीले चाहिँ खोज्दा पनि नभेटिने किसिमको चाहिँ ठाउँ अथवा यो नगरपालिका चाहिँ हामीले पाइरहेका छौँ। जस्तो यहाँलाई भनौँ, हिमाल पहाड तराईको तिनवटाको चाहिँ मिश्रण हाम्रो नगरपालिकाभित्र रहेको छ। जस्तो नाङ्लेबारी पटामा जानुहोस् तपाईँ, त्यहाँ चाहिँ गर्मीको चाहिँ महसुस गर्न सक्नुहुन्छ, त्यहाँ दुई बाली अन्नहरू लाग्छन्। जर्सिङ पौवा, घुमारचोक जर्सिङ पौवाको रेन्जमा हेर्नुहोस्, पहाडमा र हिमालमा हुने चाहिँ जडीबुटीदेखि सबै कुराहरू चाहिँ पाउन सकिन्छ। र तपाईँ हामी यो साँखुको यो उर्वरा भूमिमा आउँ, किसानहरूले जुन उत्पादन गरिरहेको छ, उत्पादकत्वलाई हेर्दाखेरि चाहिँ तपाईँको यहाँ तपाईँको तराईमा हुने चाहिँ कुराहरू चाहिँ यहाँ चाहिँ अहिले प्राप्त हुन सकिरहेको चाहिँ अवस्था, प्राप्त गर्न सक्ने किसिमको अवस्थाहरू रहेको छ। र यो तिनवटा सम्मिश्रणलाई मिलाएर जनताको जीवनस्तरलाई अगाडि लानका लागि हामीले यसको एउटा गुरुयोजनासहित अगाडि जाने खालको सोच पनि बनाएका छौँ। र त्यस्तै गरी हामी जो शङ्खरापुर नगरपालिकामा दलीय प्रतिनिधित्व पनि हामी सबैजना गरिरहेका छौँ र हाम्रो बिचमा पनि छलफल भइरहेको छ सबैजना।
हस् ल, धन्यवाद। अब अन्त्यमा छौँ, छोटो छोटोमा भनिदिनु होला, यहाँका समस्यालाई समाधान गर्नको लागि तपाईँहरूले के के भूमिका पहल गर्नुहुन्छ अब?
धन्यवाद। अब मैले सुरुमा पनि भनिसकेँ, जनताको समस्या, जनताको अपेक्षा भनेको हामीले आफ्नो समस्याको रूपमा लिएका छौँ र हामीले जनताहरूले उठाएका कुराहरूलाई जनताहरूको अपेक्षालाई पुरा गर्ने गरी हामी आफ्नो हिसाबले पार्टीगत रूपमा, म व्यक्तिगत रूपमा पनि लागिरहेको छु। र यहाँका समस्याहरू अघि भन्ने क्रममा मैले एउटा कुरो तपाईँहरूको बिचमा भन्नै पर्छ। यो च्यानपातीको लागि चाहिँ यो दहनको लागि यसपालि चाहिँ मैले सबै वडा वडामा जनताहरूको भावना बुझेर कलेक्सन गर्दा भावनाहरू, उहाँहरूको भावनालाई मैले एड्रेस गर्नको लागि यो च्यानपातीको अहिले चाहिँ दहन गृह बनाउनको लागि 10 लाख रुपियाँ छुट्याएको कुरो पनि म तपाईँहरूलाई सांसद कोषबाट 3.5 करोड रुपियाँमा त्यसमा 10 लाख रुपियाँ राखेको कुरो पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यस्तै यो वज्रयोगिनी जाने सिँढी पनि हाम्रै अब सभासदको पालोदेखि यो तल बनाउने क्रममा यसपालि पनि 15 लाख रुपियाँ चाहिँ त्यो ठाउँमा सिँढी बनाउनको लागि राखेको कुरो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा धेरै नबोलिकन, बोल्नुभन्दा पनि उहाँ हाम्रो राजुजीले भन्नुभयो जस्तो काम गरेर देखाउने हो। हामी तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो 6 महिना तपाईँहरूले हामीले प्रयत्न गरेका छौँ, प्रयत्नको रिजल्ट भनेको आउटकम्स तुरन्त निस्किँदैन। 6 महिना 8 महिना हेर्नुहोस् र हामीले सोचेअनुसार तपाईँहरूको बिचबाट निस्केका कुराहरूमा धेरै कुरो रिजल्टको रूपमा, आउटपुटको रूपमा आउनेछ भन्ने कुरो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र निरन्तर रूपमा तपाईँहरूसँगै रहेर, तपाईँहरूको समस्यासँग रहेर, तपाईँहरूको भावनासँग रहेर, तपाईँहरूको अपेक्षा अनुसार काम गर्ने पनि वचन दिलाउन चाहन्छु।
हस्, धन्यवाद। श्रेष्ठज्यू, यहाँको समस्या समाधानका लागि के हुनेछ तपाईँहरूको पहल अन्त्यमा?
विशेष त हामीले हाम्रो पार्टीले लिएको कुरा के हो भन्दाखेरि अहिले तत्कालको सन्दर्भमा भन्नुपर्दा भूकम्प पीडितको सम्झौताहरू भइरहेको सन्दर्भ छ। पार्टीले उठाएका कुराहरू पनि छन्, नीतिगत कुराहरू उठिरहेको सन्दर्भ पनि छ। तर त्योभन्दा पृथक ढङ्गको कुराहरू यहाँ समस्या छ। मैले त्यो पार्टीका वरिष्ठ नेताहरूसँग पनि त्यो कुराहरू गुनासोहरू पुर्याउने गरेको छु, गरिसकेको छु। अब विशेष त यहाँ अघि पनि कुरा उठ्यो, यहाँ पूर्जा बिना सम्झौता नहुने भइसकेपछि राज्यले दिएको सुविधा पनि उपयोग गर्न सक्ने अवस्था छैन, त्यो नै पर्याप्त छैन। त्यसका लागि चाहिँ विशेष रूपमा चाहिँ म चाहिँ यो अस्थायी पूर्जा अथवा चाहिँ ले पनि सम्झौता गर्नका लागि चाहिँ राज्यसँग अनुरोध गर्नलाई चाहिँ मैले आजै पनि माधव नेपाल चाहिँ यहीँ आउनुभएको थियो। यो समस्या चाहिँ जेन्युन भयो, हामीलाई गाह्रो भयो, त्यो कुरा चाहिँ सम्बन्धित निकायमा उठाइदिनु पर्यो, प्राधिकरणमा भनिदिनु पर्यो भन्ने कुराहरू आजै पनि मैले छलफल गरेँ भने। अर्को कुरा विशेष रूपमा चाहिँ अहिले भन्नुपर्छ, विशेष रूपमा सबै दलका साथीहरू नमिलिकन शङ्करापुर बन्ने अवस्था छैन। अझ भन्नुपर्छ, यहाँ अघि पनि कुरा उठ्यो, झन्डै 6000 चाहिँ घरहरू भत्किएको ठाउँ लगभग अहिले चाहिँ सम्झौताको सन्दर्भ भन्दाखेरि लगभग 1500 2000 भन्दा बेसीको चाहिँ सम्झौता हुन सकिरहेको अवस्था छैन। घर भत्किएको 6000 भन्दा बेसी, 2000को हारा 2500को हारामा मात्र सम्झौताको क्रम छ, जसले गर्दाखेरि थप मारमा परेको छ। अर्को कुरा यसका लागि पनि निरन्तर सम्बन्धित निकायहरूमा जाने र प्राधिकरणसम्म पनि पुग्ने कुराहरू गरेको छु र त्यो प्राधिकरणमा त्यो गुनासोहरू पनि पुर्याइसकेको सन्दर्भ छ। अर्को कुरा त अब योभन्दा पनि विशेषतः अब यो बस्ती चाहिँ ऐतिहासिक बस्तीको रूपमा बनाउन चाहिँ सबै दलका चाहिँ साथीहरू बसेर छलफल गर्नुपर्छ र त्यसका लागि नगरपालिकामा हामी अहिले भएका तिनैजना साथीहरू चाहिँ सर्वदलीय संयन्त्रमा छौँ, प्रतिनिधित्व गर्छौँ। त्यसका लागि पनि अहिले शङ्करापुरको विभिन्न ठाउँमा चाहिँ क्याटेगोरिकल्ली हामीले चाहिँ योजनाहरू दिने र त्यो चाहिँ क्रम छ। अर्को कुरा आग्रह गर्न चाहन्छु, कतिपय नगरपालिकाले दिएका योजनाहरू सम्झौता गर्न चाहिँ आउने क्रम कम छ। अब हुनसक्छ राज्यले अथवा चाहिँ नेतृत्वले चाहिँ गर्नुपर्ने भूमिका जनताका आकाङ्क्षाहरू चाहिँ 100% पुरा नगरेका कारणले वितृष्णा पनि जागेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धित निकायसँग चाहिँ आउनु सक्ने अवस्था छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो हुनुको पछाडि स्थानीय निर्वाचन नहुनु हो, जसले गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूको जुन खालको दायित्व हुन्छ र जनताप्रति चाहिँ जनताले चाहिँ पनि सिधै चाहिँ सम्पर्क गर्न सक्ने अवस्था सिर्जना नभएको र कर्मचारी तन्त्रले चाहिँ यो चाहिँ सञ्चालन गरेको अवस्थाले गर्दाखेरि कतिपय कुराहरू विकास निर्माणहरूको नीतिगत निर्णयहरू गर्न सक्ने अवस्था र कर्मचारीले पनि आफ्नो जिम्मेवारीबाट हट्ने र कतिपय चाहिँ जोखिमपूर्ण निर्णयहरू गर्न सक्ने अवस्थाहरू रहेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब तत्कालै चाहिँ यो स्थानीय निर्वाचनहरू सम्पन्न भयो र स्थानीय नेतृत्वहरू चाहिँ आयो भने मलाई लाग्छ धेरै कुराहरू चाहिँ सहज हुनेछ र तपाईँले सहज रूपमा चाहिँ नेतृत्व भएको महसुस, राज्य भएको महसुस चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग समय कम छ सुवेदीज्यू, छोटोमा भनिदिनु होला।
सो विशेष त अब यहाँको जनताको अहिले तत्कालीन समस्यालाई चाहिँ सम्बोधन गर्ने, एड्रेस गर्ने हो भने जनताले अहिले भोगिरहेको समस्या भनेको तपाईँको चाहिँ बासको होइन, एउटा मानव जीवनलाई चाहिने आवश्यक घाँस बाँस कबासको जुन हामी कुराहरू गर्छौँ, अहिले चाहिँ भनेको तपाईँको जुन 72 वैशाख 12 मा गएको भूकम्पका कारणले जुन अहिले जनताहरूले चाहिँ ओत लाग्ने ठाउँ पाइरहेका छैनन्, बास पाइरहेका छैनन्, त्यसलाई चाहिँ सुव्यवस्थित गर्ने नै सबभन्दा ठुलो कुरा हो। र म तपाईँहरूको मिडिया मार्फत आम शङ्खरापुरवासी जनताहरूलाई पनि के भन्न चाहन्छु, सहभागीहरूलाई पनि भन्न चाहन्छु र हाम्रो शङ्खरापुर नगरपालिकामा प्रतिनिधित्व गर्ने हामी सबै राजनीतिक दलका मान्छेहरू बसेर पनि तपाईँको एक किसिमको छलफल सौहार्दपूर्ण तरिकाले जनताहरूको समस्याको लागि हामी एक ठाउँमा बसेर छलफल गरेर समस्या समाधान गर्न हामी तयार पनि छौँ र कतिपय हामीले निर्णय पनि गरेका छौँ। आम तपाईँको अघि यहाँ करका कुराहरू आए, हामी सामूहिक रूपमा सबै दलहरू बसेर तपाईँको चाहिँ घर निर्माण गर्दाखेरि नगरपालिकाले लिने करमा चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ छुट गर्ने निर्णयहरू पनि हामीले गरिसकेका अवस्थाहरू छन्। र त्यस कारणले हेर अहिले तत्काल जनताहरूको बसोबासको चाहिँ व्यवस्था गर्ने र जसको बसोबासको व्यवस्था गर्ने क्रममा अहिले भूकम्प पीडितहरूसँग सम्झौता गर्ने क्रममा केही वडाहरू जस्तै 8 नम्बर वडामा का भूकम्प पीडितहरूले तपाईँ बहिष्कार गर्नुभयो, उहाँहरूले सम्झौता गरिराख्नु भएको छैन। त्यस कारणले त्यहाँ सम्झौता गर्ने क्रममा एउटा गुनासो पेटी पनि राखेको छ र गुनासो आफ्नो दर्ता पनि गर्न पाइन्छ, आफ्नो समस्या के हो, यो मेरो यो खालको समस्या छ भनेर राख्न पाइन्छ। त्यो जनतालाई राख्नको लागि म आग्रह गर्न चाहन्छु र सबैतिर सम्झौता सकिएर ती गुनासोहरू आइसकेपछि हामी सबै राजनीतिक दलहरू बसेर आम जनताहरूको चाहिँ शङ्खरापुरवासीहरूको समस्यालाई चाहिँ हामी सम्बोधन गर्ने क्रममा चाहिँ हामी हाम्रो नेतृत्वलाई अथवा चाहिँ सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। जस्तै अघि सहभागी एकजना आमाले भन्नुभयो नाम निक्लिरहेको छैन, बसोबास गर्ने ठाउँ छैन भनिराख्नु भएको छ। उहाँको चाहिँ जो उहाँ पीडित हुनुहुन्छ होइन, उहाँको नाम निस्किरहेको छैन, त्यहाँ कहाँ प्राविधिक मिस्टेक भयो त्यो पनि हामी सबै दलहरू बसेर खोज्नेछौँ र उहाँको समस्या समाधान गर्नेछौँ। उहाँलाई बस्नका लागि होइन सरकारले बोलेका कुराहरू चाहिँ पहिला पुर्याउनका लागि म सरकारलाई पनि आग्रह गर्न चाहन्छु र सरकार मात्र नभए प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु र हाम्रो स्थानीय तौरमा मात्र होइन, स्थानीय तौरमा रहेका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा बसेर केन्द्रीय स्तरमा रहेका नेताहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि यहाँको समस्या तत्काल समाधानका लागि हामी आग्रह पनि गर्न चाहन्छौँ र हामी त्यो किसिमले पहल पनि गर्छौँ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई, सहभागी सबैलाई धन्यवाद र सहयोगका लागि रोटरी क्लब अफ साँखुलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, कार्यक्रम स्थानीय विकासको आजको यो श्रृङ्खलामा हामी शङ्खरापुर नगरपालिका परिसरमा आएका थियौँ। यहाँको विकासको गतिविधिको विषयमा के कस्तो प्रयासहरू भइरहेका छन् भन्ने लगायतका विभिन्न विषयमा केन्द्रित रह्यौँ। अर्को साता नयाँ स्थानसँग यहाँलाई जोड्नेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।